Kalika FM, Kalika FM, Kalika FM। अब सुन्नुहोस् कालिका एफएमबाट आज दिनभरिका ताजा ताजा खबरहरू।
मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको www.kalikanews.comबाट संसारभरिकै साथ प्रसारण भइरहेको कालिका न्यूज एक्सप्रेसमा समीक्षा पुरी र अनिल भट्टराईको नमस्कार।
अनिलजी, संवैधानिक परिषदको बैठक फेरि पनि स्थगित भएको छ।
पक्कै पनि समीक्षाजी, संवैधानिक परिषद जो चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिसका लागि बस्नुपर्ने हो, त्यसको बैठक स्थगित भयो। यसमा विभिन्न कारणहरू हुन सक्छन्, आकलन पनि गरिएको छ। दुईवटा नाम सिफारिस गर्ने चर्चा थियो र त्यो चर्चाका बीचमा कसको नाम जाने, त्यहाँनिर लबिङका कुराहरू पनि होलान्, दाबीका कुराहरू पनि होलान्, केही चलखेल पनि होलान् र अर्को कुनै सरकारको व्यस्तता, प्रधानमन्त्री जो चाहिँ यो संवैधानिक परिषदको अध्यक्ष पनि भएको हिसाबले उहाँको चाहिँ अनुपस्थिति हुन सक्ने सम्भावनाले पनि यो स्थगित भएको हुनसक्छ। जे होस्, चाँडोभन्दा चाँडो अब सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सिफारिस हुनुपर्छ भन्ने माग आम जनताको, जसका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीश योग्य पनि हुनुपर्छ।
रोजगारीको अवसर सृजना गर्ने काम उच्च प्राथमिकतामा।
सरकारको प्राथमिकता रोजगारी हो। काम गर्ने उमेर समूहको जनशक्तिलाई नेपालभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने, नेपाली युवाहरूको नेपालको।
अपाङ्गता नेताको कुरा।
अहिले 2074मा हाम्रो चाहिँ ऐन कानुन कार्यान्वयन भयो, व्यवस्थापिका संसदबाट पारित भयो 74मा, तर कार्यान्वयन भएका छैन। यस।
बगरलाई सिंगारेर मोहर।
त्यो बुक पढिराख्नु नपरोस् र फिल्डमा आएर हेर्ने बित्तिकै त्यो इन्साइक्लोपेडियाको चाहिँ नलेज होस् भन्ने उद्देश्यले चाहिँ हामीले गरिरहेका छौँ। त्यसको फेरि पोजिटिभ फिडब्याक राम्रो आइरहेको छ।
तर यी सामग्री प्रस्तुत गर्नु पूर्व कालिका न्यूज एक्सप्रेसमा अहिले प्रसारण हुने प्रमुख समाचारका शीर्षकहरू।
पुँजी र प्रविधि स्वदेश भित्राउन प्रवासी नेपालीलाई राष्ट्रपति भण्डारीको आग्रह। विपद व्यवस्थापनका लागि एसियाली मुलुकको हातेमालो आवश्यक रहेकोमा प्रधानमन्त्री ओलीको जोड। नेकपाको प्रदेश कमिटिमा रहेका सदस्यहरूको नामावली तत्काल सार्वजनिक नहुने।
नेपाल र बङ्गलादेश बीचको ऊर्जा संयन्त्रको पहिलो बैठक काठमाडौँमा सुरु। संवैधानिक परिषदको बैठक फेरि स्थगित। विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा आर्थिक अनियमितता भएको लेखा समितिको ठहर।
समाचार क्षेत्रमा कलम नचलाउने व्यक्तिलाई सदस्यता नदिने नेपाल पत्रकार महासंघ चितवन शाखाको घोषणा। एक दुईजना पत्रकारको कारणले गर्दा सिंगो पत्रकारिता जगती बदनाम भएको केन्द्रीय अध्यक्ष आचार्यको भनाई। 8 जना पत्रकार पनि सम्मानित।
इजरायली प्रधानमन्त्री नेतन्याहु र अमेरिकी विदेश मन्त्री पोम्पियो बीच ब्रसेल्समा भेटवार्ता हुँदै क्षेत्रीय शान्ति र विकास लगायतका मुद्दामा छलफल हुने। कतारले ओपेकको सदस्यता त्याग्दै।
र पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप आजदेखि सुरु। प्रतियोगितामा विभिन्न 18 खेलको प्रतिस्पर्धा हुने।
कालिका मिडियाले आयोजना गरेको बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपतिको कलेज चरणको दोस्रो दिनको एडिसन यही मङ्सिर 18 गते मङ्गलबार स्काई राइडर आवासीय मावि रत्नगर र न्यू क्यापिटल कलेज रत्नगरमा हुने भएको छ। पहिलो दिनको अडिसनका लागि यसअघि अक्सफोर्ड कलेज गैँडाकोट र गैँडाकोट नमुना आवासीय माविमा पुगेको टिम दोस्रो दिनको अडिसनका लागि मध्याह्न 12 बजे स्काई राइडर र दिउँसो 3 बजे न्यू क्यापिटल कलेज रत्नगरमा पुग्ने भएको हो। पहिलो दिनको अडिसनबाट 52 जना विद्यार्थी स्टुडियो राउन्डका लागि छनौटमा परिसकेका छन्। अडिसनपछि सजिलैसँग नगद 1 लाखसम्म जित्न सकिने भएकाले समेत अडिसनमा विद्यार्थीहरूको उत्साहजनक सहभागिता छ। कार्यक्रमको प्रायोजकहरूमा मेयर्स इन्टरनेसनल र सेन्ट्रल कलेज शहीद चोक नारायणगढ रहेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल शान्ति र समृद्धिको यात्रामा रहेकाले देशभित्र र बाहिर रहेका नेपालीले हर तरहले सहयोग गर्नुपर्ने बताउनु भएको छ। पोल्यान्डको वार्सामा आज आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले मातृभूमिको विकासका लागि पुँजी र प्रविधि भित्र्याउन गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा सहभागी हुनुअघि आफ्नो स्वागत तथा सम्मानमा गैर आवासीय नेपाली संघ पोल्यान्ड र नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल र पोल्यान्ड बीच रहिआएको सम्बन्धलाई जनस्तरमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले परिवर्तित सन्दर्भमा नेपाललाई मनन गरी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनुभयो। राजदूत रमेश प्रसाद खनालले नेपाल र पोल्यान्ड बीच रहिआएको सम्बन्धलाई थप उचाइ दिनुपर्नेमा जोड दिनुभयो। यसै राष्ट्रपति भण्डारीले राजधानी वार्सा स्थित ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक महत्वका धरोहरहरूको अवलोकन समेत गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपद व्यवस्थापनका लागि एसियाली मुलुकहरूको हातेमालो आवश्यक रहेकोमा जोड दिनुभएको छ। विपद व्यवस्थापन सम्बन्धी एसिया प्यासिफिक सल्लाहकार परिषद सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै उहाँले सबैको सहकार्यबाट मात्र विपद व्यवस्थापन गर्न सकिने बताउनुभयो। विपद अकस्मात आउने भएकाले त्यसका लागि पूर्व तयारी आवश्यक रहेको उहाँको भनाइ थियो। जलवायु परिवर्तन, भूकम्प, सुनामी, आगो लागि जस्ता विपदका घटना सबैको साझा मुद्दा भएकाले सबै एसियाली मुलुक एकताबद्ध भएर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। यस्तै गृहमन्त्री रामबहादुर थापा बादलले नेपालमा दैनिक 3 जनाको मृत्यु विपदबाट हुने गरेको जानकारी दिनुभयो। विपद व्यवस्थापनका लागि सरकार विशेष योजना बनाएर अगाडि बढेको उहाँको भनाइ थियो। सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनले विपद व्यवस्थापन सम्बन्धी रणनीतिक समेत तय गर्ने जनाइएको छ।
नेपाल कम्युनिस्ट पार्टीको प्रदेश कमिटिले पूर्णता पाए पनि कमिटिमा रहेका सदस्यहरूको नामावली तत्काल सार्वजनिक नहुने देखिएको छ। प्रदेश कमिटिमा समेटिएका सदस्यहरूको कतिपय नाममाथि विवाद भएका कारण तत्काल सार्वजनिक नगर्ने नेकपाको तयारी छ। प्रदेश कमिटिले पूर्णता पाए पनि सार्वजनिक गर्ने गरी निर्णय नै नभएकोले सार्वजनिक नगरिने नेकपाका स्थायी समिति सदस्य बेदुराम भूषालले जानकारी दिनुभयो। निर्णय स्थायी समितिमा लैजाने भन्ने कुरा हो, कतिपय नामहरू अझै फाइनल पनि भएको छैन, त्यसकारण तत्काल सार्वजनिक हुँदैन नेता भूषालले भन्नुभयो। पहिले मिलाउनु पर्ने कुरा मिलाउनु पर्यो, सार्वजनिक गर्ने भन्ने निर्णय नै भएको छैन। यो वा त्यो प्रदेश भन्ने छैन, तर सार्वजनिक गर्ने गरी विषय टुङ्गिएकै छैन उहाँले भन्नुभयो।
पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको छ। राजधानीका पोलमा आफ्नो तस्विर टाँसेर सरकारको प्रचार गर्नु साटो निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लगाउन उहाँले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। आज ट्विट गर्दै उहाँले लेख्नुभएको छ, प्रधानमन्त्रीलाई सानो सुझाव, आफ्नो खस्कँदै गएको लोकप्रियता र छवि सुधार्न ईश्वरका छोरीबाट आशीर्वाद पोल पोलमा आफ्नै फोटो सट्टा अहिले प्रत्येक नेपालको हृदयमा गढेकी जनताकै छोरी निर्मला पन्तका बलात्कारी हत्यारा छिटो सार्वजनिक गर्नुहोस् त, प्रमाण मेटाउनेलाई 2 घण्टा केरकार गरे अरू झन्झटै पर्दैन। यसअघि उहाँले एसिया प्यासिफिक सम्मेलनमा सरकारको सहभागिता र प्रधानमन्त्रीलाई दिइएको सम्मानबारे टिप्पणी गर्नुभएको थियो। यता विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले कुनै धर्म प्रचारक संस्थाले दिएको पुरस्कार प्रधानमन्त्रीले थाप्दा देशकै अपमान भएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मिश्रले देशको प्रधानमन्त्रीले जसले जे पुरस्कार दियो त्यसैका लागि शिर निहुराउँदा सम्मान नभई अपमान भएको बताउनु भएको हो। तपाईँको घाँटीमा झुन्डिएको सम्मान होइन, अपमान हो, मिश्रले लेख्नुभयो। यो त अलि अति भयो, तपाईँ देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री, तर देशको प्रधानमन्त्रीले जसले जे पुरस्कार दियो त्यसैका लागि शिर निहुराउने संयोजक मिश्रले देशमा खराब नेतृत्व र कुशासनका लागि हर दिन यति विघ्न आलोचना भइरहेका बेला नेतृत्व र सुशासन पुरस्कार लिन अप्ठ्यारो लागेन भन्दै प्रधानमन्त्रीलाई प्रति प्रश्न गर्नुभयो।
बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तलाई न्यायको माग गर्दै कञ्चनपुरका महिला अधिकार कर्मीले नयाँ ढंगबाट आन्दोलनको सुरुवात गरेका छन्। निर्मलाको न्यायका लागि पीडित परिवारले सुरु गरेको अनिश्चितकालीन धरनामा बसेका महिला अधिकार कर्मी तथा नागरिक संघर्ष समितिले आजदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेका हुन्। उनीहरूले आन्दोलनको नयाँ कार्यक्रम अन्तर्गत आज कञ्चनपुर स्थित जिल्ला प्रशासन कार्यालयको गेटमा धरना दिएका छन्। निर्मलाको न्यायका लागि सरकारलाई दबाब दिन आन्दोलनको स्वरूप परिवर्तन गरिएको महिला अधिकार कर्मी शारदा चन्दले बताउनुभयो। उहाँले आज र भोलि बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म जिल्ला प्रशासन कार्यालयको गेटमा कालो पट्टी बाँधेर विरोध जनाउने बताउनुभयो।
संवैधानिक परिषदको बैठक स्थगित भएको छ। अर्को बैठक मङ्सिर 22 गते बस्ने गरी आजको बैठक स्थगित भएको हो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सिफारिस गर्नका लागि बैठक डाकिएको थियो। संवैधानिक परिषदका सदस्य नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको व्यस्तताले गर्दा आजको बैठकले नाम सिफारिस गर्न नसकेको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले बताउनुभयो। केन्द्रीय समितिको बैठकका कारण देउवा बैठकबाट छिटो निस्कनु भएको हो। आजको बैठकमा प्रधान न्यायाधीशका लागि र अरू संवैधानिक निकायका लागि सिफारिस भएर आएका नाममा सामान्य छलफल भएको तिमिल्सिनाले बताउनुभयो। उहाँले 22 गतेको बैठकले प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने सम्भावना रहेको बताउनुभयो। अरू सिफारिसका लागि पनि बृहत छलफल गर्नुपर्ने भएकाले आजको बैठकले कुनै पनि निर्णय नगरेको अध्यक्ष तिमिल्सिनाले बताउनुभयो। न्याय परिषदले सर्वोच्चका न्यायाधीशहरू दीपक राज जोशी र चोलेन्द्र शमशेर जबराको नाम संवैधानिक परिषदमा प्रधान न्यायाधीशका लागि सिफारिस गरेर पठाएको छ। जोशी पहिले नै संसदीय समितिबाट अस्वीकृत भएकाले जबरालाई सिफारिस गर्ने सम्भावना प्रबल छ।
नेपाल बंगलादेश ऊर्जा संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको छ। बंगलादेशसँग ऊर्जा सहयोग सम्बन्धी हस्ताक्षर भएपछि त्यसलाई कार्यान्वयनमा लैजान संयुक्त कार्य समूहको पहिलो बैठक काठमाडौँको हायात होटलमा आजबाट सुरु भएको हो। बैठकको पहिलो दिन आज सहसचिव स्तरीय संयुक्त कार्यदलको बैठकको नेतृत्व नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरे र बंगलादेशको तर्फबाट त्यहाँको विद्युत, ऊर्जा तथा खनिज स्रोत मन्त्रालयका सहसचिव शेख फैजुल अमिनले गर्नुभएको छ। बैठकमा अन्तर्देशीय प्रसारण लाइन, विद्युत व्यापारको मोडालिटी, जलविद्युतमा बंगलादेशको लगानी, माथिल्लो कर्णालीको विद्युत खरिद र नवीकरणीय ऊर्जामा सहकार्य गरेर 5वटा मुख्य एजेन्डामा छलफल हुने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव घिमिरेले जानकारी दिनुभयो।
संघीय संसदको सार्वजनिक लेखा समितिले विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा अनियमितता भएको उल्लेख गर्दै छानबिन सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणले सुरु गरेको विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा अनियमितता भएको उजुरी परेपछि समितिले सो सम्बन्धमा छानबिन सुरु गरेको हो। विद्युत प्रसारण लाइन विस्तार तथा ट्रान्सफर्मर जडान गर्ने ठेक्का सम्बन्धी विषयमा आर्थिक अनियमितता भएको पाइएपछि समितिले सो सम्बन्धमा छानबिन सुरु गरेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीलाई गुणस्तरीय बनाउने योजनासहित देशभर विद्युत पिलर सहितको प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानको कामलाई अघि बढाएको छ। त्यसका लागि ठेक्का दिने प्रक्रियामै आर्थिक अनियमितता देखिएको भन्दै सार्वजनिक लेखा समितिमा उजुरी परेपछि समितिले सो सम्बन्धमा छानबिनको कामलाई अघि बढाएको हो। छानबिनका लागि समितिले सो सम्बन्धी कागजपत्र समेत नेपाल विद्युत प्राधिकरणबाट झिकाउने काम सुरु गरिसकेको सचिव पाण्डेले जानकारी दिनुभयो।
राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठनले मानसिक स्वास्थ्य सेवालाई सहज बनाउन सरकारसँग माग गरेको छ। संगठनले मानसिक स्वास्थ्य सेवालाई सरकारको विद्यमान स्वास्थ्य सेवाभित्र समावेश गर्न ढिलाइ नगर्न पनि सरकारसँग आग्रह गरेको छ। विश्व अपाङ्गता दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै संगठनका कार्यकारी निर्देशक मातृका देवकोटाले मानसिक स्वास्थ्य सेवालाई सहज बनाउन सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। उहाँले मानसिक रोगीहरूलाई सामाजिक सुरक्षा दिन नसकेको भन्दै सरकारको चर्को आलोचना समेत गर्नुभएको थियो।
नेपाल पत्रकार महासंघ चितवन शाखाले समाचार क्षेत्रमा कलम नचलाउने व्यक्तिलाई सदस्यता नदिने बताएको छ। सदस्यता शुद्धिकरणको बहस चलिरहेका बेला पत्रकार महासंघ चितवनले नयाँ सदस्यताका लागि मात्र नभई नवीकरणका बेलामा समेत समाचार नलेख्ने व्यक्तिको सदस्यता नवीकरण नगर्ने पत्रकार महासंघ चितवन शाखाका अध्यक्ष राधेश्याम खतिवड़ाले बताउनुभयो।
महासंघको सदस्यता लिनेहरूमा समाचार क्षेत्रमा काम गर्ने भन्दा बाहिरका डाक्टर, व्यापारी लगायतका व्यक्तिको पनि सदस्यता रहेको भन्ने गुनासो आएपछि महासंघले समाचार लेख्ने व्यक्तिलाई मात्रै सदस्यता दिने भएको हो। 238 सदस्य रहेको महासंघमा सक्रिय पत्रकारको तुलनामा सदस्यता लिएर पत्रकारिता क्षेत्रमा नरहेका व्यक्तिहरूको संख्या उल्लेखनीय छ। यसैबीच नेपाल पत्रकार महासंघ केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले पत्रकार संगठनभित्र एक दुईजना पत्रकारको कारणले गर्दा सिङ्गो पत्रकारिता जगत नै बदनाम भएको बताउनु भएको छ। पत्रकार महासंघ चितवन शाखाको साधारण सभाको उद्घाटन कार्यक्रममा अध्यक्ष आचार्यले संगठनभित्र एक दुईजना पत्रकार खराब भए भन्दैमा पुरा संगठनलाई बदनाम गर्न नहुने बताउनुभयो। अध्यक्ष आचार्यले प्रेस स्वतन्त्रताको मुद्दामा दायाँ बायाँ हुन नदिने बताउँदै मिडिया सार्वजनिक सेवाको क्षेत्र रहेकाले पत्रकारहरू जनताको बोलीलाई प्राथमिकता दिनतर्फ लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष आचार्यले पछिल्लो समयमा मिडियाले जनताको विश्वास गुमाउनेतर्फ काम गरेको तर्क गर्दै सही सत्य तथ्य समाचार मात्र प्रकाशन र प्रसारण गरेर फेक पत्रकारिता नगर्न समेत आग्रह गर्नुभयो। त्यसैले यस्तै कार्यक्रममा भरतपुर महानगर प्रमुख रेणु दाहालले स्थानीय मिडिया हाउसलाई भरतपुर महानगरपालिकाले प्रवर्धन गरिरहेको बताउनुभयो। यस्तै कार्यक्रममा नेपाल पत्रकार महासंघ चितवन शाखाले 8 जना पत्रकारलाई सम्मान गरेको छ। महासंघको आज सम्पन्न भएको साधारण सभामा 8 जना पत्रकारहरू सम्मानित भएका हुन्। महासंघले पत्रकारहरू कृष्ण गिरी, दीपक आचार्य, रामबाबु सुवेदी, चिन्तामणि पौडेल, सविता श्रेष्ठ, परमिता ढकाल, शारदा पौडेल, अजिता अधिकारीलाई सम्मानित गरेको हो।
मलेसियाको पेनाङ राज्यस्थित कुलिममा भएको दुर्घटनामा एक नेपालीको ज्यान गएको छ। गैराती बजारबाट कोठा फर्किँदै गर्दा कारले ठक्कर दिँदा बर्दियाका सुरेश केसीको ज्यान गएको हो। उहाँको शव स्थानीय अस्पतालमा राखिएको छ। केसी 14 वर्षदेखि मलेसियामा हुनुहुन्थ्यो।
अब एक्सप्रेस रिपोर्टको पालो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले रोजगारीको अवसर सिर्जना गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। एक्सप्रेस रिपोर्ट सहकर्मी समीक्षा पुरीबाट।
नेपालमा रोजगारीको अवसर नभएका कारण करिब 50 लाख युवा खाडी, मलेसिया र कोरिया जस्ता मुलुकको रोजगारीमा रहेको पाइएको छ। यसैगरी भारतमा छोटो छोटो अवधिको सिजनल कामको खोजीमा जाने र विकसित मुलुकमा पुगेका नेपाली ब्रेन ड्रेनको संख्या पनि उल्लेख्य रहेको अनुमान छ। लाखौं युवा रोजगारीको खोजीमा विदेशिएका बेला श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मुलुकलाई समृद्ध बनाउन काम गर्ने उमेर समूहका जनशक्तिलाई स्वदेशमै भरपूर उपयोग गर्न सरकार प्रतिबद्ध भएर लागि परेको दावी गर्नुहुन्छ। आज काठमाडौँमा आयोजित सूचना प्रविधिको क्षेत्रमा रोजगारीको अवसर विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मुलुकमा बढ्दो व्यापार घाटालाई कम गर्न पनि नेपालले काम गर्ने उमेर समूहका जनशक्तिलाई स्वदेशमा रोजगारी अवसर सृजना गर्न ढिलाइ गर्न नहुने पनि स्मरण गराउनुभयो।
सरकारको प्राथमिकता रोजगारी हो। काम गर्ने उमेर समूहको जनशक्तिलाई नेपालभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने, नेपाली युवाहरूको, नेपालको नेपाली जनशक्तिको श्रम सिपलाई देश विकासमा परिवर्तनमा भरपूर उपयोग गर्ने र आर्थिक सामाजिक क्षेत्रमा परिवर्तन गर्दै समृद्ध नेपाल र सुखी जनताको देश निर्माण गर्ने, यही हो सरकारको चाहना। यद्यपि कहिलेकाहीँ सुखी जनताको देश भन्दा कतै कतै नकारात्मक प्रतिबिम्बहरू, प्रचारहरू पनि हामीले देख्दछौँ, तर जबसम्म सरकारले समृद्ध देश र सुखी जनता निर्माण गर्ने गरी प्रतिबद्धता व्यक्त गर्दैन, त्यो प्रकारको दूरदृष्टि आत्मविश्वासका साथ अगाडि बढ्दैन, देश बदलिँदैन।
मन्त्री विष्टले नेपाली श्रम सिपलाई स्वदेशमै उपयोग गरेर सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानलाई साकार बनाउन सरकारले चाहिरहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री विष्टले सूचना प्रविधिको क्षेत्रबाट पनि मुलुकमा प्रशस्त रोजगारीको अवसर सृजना गर्न सकिने निष्कर्ष पनि सुनाउनुभयो।
कम्तीमा म सरकारको एउटा प्रतिनिधिको हैसियतले सरकारको तर्फबाट मलाई पूर्ण विश्वास छ कि हाम्रो देशमा धेरै सम्भावनाहरू छन्। हामीले जुन प्रकारले हरेक वर्ष व्यापार घाटा हेर्दै आएका छौँ, वैदेशिक मुद्राको अभावको जुन एउटा गम्भीर अवस्था देखा परिरहेको छ, नेपालको विकास गर्ने जनशक्ति वैदेशिक रोजगारीको नाममा पलायन हुने जुन प्रवृत्ति देखा परिरहेको छ, नेपालभित्र काम गर्ने उमेरको जनशक्तिमा कामप्रतिको आकर्षण जुन ढङ्गले घट्दो छ, अर्थात् काम गर्ने संस्कृतिमा जुन प्रकारको बढावा आउनु पर्थ्यो त्यसमा जे प्रकारको अभाव देखिएको छ, यो हाम्रो लागि एक प्रकारको चुनौती र सङ्कट पनि हो।
हाल मुलुक संघ, प्रदेश र स्थानीय तह गरी तीन तहमा विभक्त भएको छ। बेरोजगारको तथ्याङ्क संकलन गर्ने र तिनलाई रोजगारीको प्रबन्ध गर्ने प्रारम्भिक जिम्मेवारी स्थानीय तहको पनि हो। यस स्थितिमा प्रत्येक नगरपालिका र गाउँपालिकाले पनि निश्चित संख्यामा युवाको दस्ता तयार गरी आफ्नो स्थानीय तहमा सडक निर्माण र मर्मत गर्ने, खानेपानीको व्यवस्था गर्ने, स्कुलमा कक्षा कोठा थप गर्ने, स्वास्थ्य चौकी निर्माण गर्ने लगायतका भौतिक पूर्वाधार निर्माणको काम गर्नुपर्छ। यस अवस्थामा नेपालभित्रै रोजगारीको अवसर सृजना नगरे मुलुकले अपेक्षित रूपमा समृद्धिको लक्ष्य भेट्टाउन सक्दैन। अब टक टाइम। अपाङ्गता हुनुभएकी इन्द्र कुमारी गुरुङ 2065 सालमा सभासद हुनुभयो। अपाङ्गता भएकाहरूको हकहित र अधिकारका लागि उहाँले आफ्नो समय दिनुभयो, तर अहिले उहाँको सक्रियता न्यून देखिएको छ। यसै सन्दर्भमा सहकर्मी अनिल भट्टराईले पूर्व सांसद गुरुङलाई अहिले तपाईँ के गर्दै हुनुहुन्छ भनी सोध्नु भएको थियो।
मेरो आफ्नो तर्फबाट भन्नुपर्दा चाहिँ अहिले अपाङ्गता भएको व्यक्तिहरूको लागि ऐन कानुनहरू आएका छन्, त्यसको लागि र अहिले जुन जुन कानुन ऐनहरू बन्दैछन् त्यसमा र अनि 2072मा आएको संविधानमा पनि अपाङ्गताको सवालको लागि चाहिँ ठुलो भूमिका खेलेको हुँदाखेरि हामीले थोरै चाहिँ उपलब्धि पाएका छौँ। यति हुँदाहुँदै पनि हामीले अझै हाम्रो घरेलु कानुनहरू चाहिँ कार्यान्वयन नभएको हिसाबले हामी चाहिँ अगाडि बढ्न नसकेको र राज्यले पनि हामीलाई पछाडि पारिएको छ।
अब राजनैतिक रूपमा तपाईँहरूको प्रतिनिधित्व कस्तो छ? नेतृत्वले तपाईँहरूलाई कस्तो खालको स्थान दिएको छ? कस्तो मूल्याङ्कन गरेको छ?
राजनीतिक रूपमा अहिलेको हिसाबमा चाहिँ अहिले एकता भइसके पछाडि चाहिँ अलि पछाडि पारिएको हो कि भन्ने हामीलाई महसुस भइरहेको छ। छन चाहिँ हाम्रो दुईवटा सङ्गठन भएको हिसाबले अब एकता हुँदैछ। पार्टीले पनि नियम कानुनहरू, ऐनहरू र निर्देशिकाहरू बनाइरहेका छन्, बनाइसकेका छन्। त्यसैको आधारमा हाम्रो पनि एकता हुँदैछ। जिल्लादेखि लिएर प्रदेश र केन्द्रसम्ममा हाम्रो पनि सुनिश्चितताको लागि हामीले प्रयास गरिरहेका छौँ।
अब यसअगाडि पनि यो समावेशी समानताका कुराहरू, सहभागिताका प्रश्नहरू चाहिँ खडा भइराखेका थिए पार्टीमा, होइन? मैले त्यति प्रतिशत पुगेन भन्ने कुरा, अब अपाङ्गताकै कुरा त्यहाँनिर चाहिँ अपुग भएको स्थिति छ, होइन? अब चाहिँ तपाईँहरूको लबिङ भनौँ या दबाब भनौँ के कस्तो छ, के कसरी गरिराख्नु भएको छ?
हजुर, हामीले चाहिँ अहिले चाहिँ कस्तो भने अब हामी अपाङ्गता भएको व्यक्तिहरू यस देशका नागरिक हुन्, हामीले पनि नागरिक भएर बाँच्न पाउने हाम्रो अधिकार राज्यले दिनुपर्छ र संविधानमा पनि आइसकेका छन्। त्यसका लागि चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिहरूको यो अन्तर्राष्ट्रिय नारा, आजको नारा पनि सशक्तिकरण तथा समावेशिता र समानताको सुनिश्चितता छन्, होइन? र अनि हाम्रो राष्ट्रिय नारा चाहिँ मलाई गणना गर, समावेशी गर भन्ने छन्। यो 27औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस डिसेम्बर 3 2018 को आज दिनमा। तर यसको लागि चाहिँ सम्पूर्ण अपाङ्गता भएको व्यक्तिहरूले हामीले पनि हामी यो देशका नागरिक हौँ भनेर महसुस गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो आवाजहरू छन्।
अब तपाईँ पूर्व सांसद पनि भएको हिसाबले तपाईँ संसदमा जानुभयो, त्यो अनुभव पनि छ, कस्तो रह्यो तपाईँको अनुभव?
मेरो अनुभव चाहिँ मैले अब खास चाहिँ हामी संविधान बनाउन गएका थियौँ। पहिलो संविधान सभाले संविधान दिन सकिएन। अनुभव त हामीले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि भनेर नै दिएका सल्लाह सुझावहरूलाई नै अहिले दोस्रो संविधान सभाले थोरै चाहिँ हामीलाई समावेश गरिएका छन्, त्यसको लागि पनि खुसीको कुरा हो। तर यति हुँदाहुँदै पनि घरेलु कानुनहरूको कार्यान्वयन नभएका हुनाले चाहिँ अहिले 2074मा हाम्रो चाहिँ ऐन अपाङ्गता ऐन पास भयो र 75मा हाम्रो चाहिँ कार्यान्वयन भएर हामी अहिले मतलब कार्यान्वयन ऐन कानुन कार्यान्वयन भयो, संसदमा व्यवस्थापिका संसदबाट पारित भयो 74मा, तर कार्यान्वयन भएका छैन। यसका लागि चाहिँ अगाडि बढ्नको लागि सरकारले हामीलाई चाहिँ अब यो सामाजिक नियम अहिले चाहिँ आइरहेको सुरक्षा समावेशिताको लागि भनेर आइरहेका जुन सामाजिक योजना कार्ययोजना ल्याइरहेका छन् त्यसको लागि हामी परोस् भन्न चाहन्छु।
देशमा रोजगारी नपाएको गुनासो गर्दै दैनिक सयौं युवा खाडी मुलुक गइरहेका बेला झापाको कन्काई नगरपालिका 3 का दुई युवा भने बगरलाई सिँगारेर मोहोर खोज्दैछन्। एक रिपोर्ट सहकर्मी झापा सहकर्मी रबिन भट्टराईबाट।
दर्जनौ पर्यटकीय तथा धार्मिक स्थल रहेको झापामा स्थानीय दुई युवाको लगानीमा नै अर्को पनि पर्यटकीय गन्तव्य थपिएको छ। झापा कन्काई नगरपालिका 3 का दुई युवाले खुला बगरको उब्जनी नहुने स्थान खरिद गर्दै नयाँ पर्यटकीय स्थल थपेका छन्। स्थानीय मनोज शिवाकोटी र दिनेश शिवाकोटीले कन्काई 2मा 4 बिघा 2 कट्ठा जमिनमा ह्याप्पील्यान्ड फन पार्क निर्माण गरेका हुन्। यो फन पार्कमा अहिले दैनिक सयौं पर्यटकको भिड नै लाग्न थालेको छ।
पर्यटक बढेसँगै आम्दानी पनि राम्रो भएको सञ्चालकहरूको भनाइ छ। ह्याप्पी ल्यान्डलाई धेरैले सेल्फी डाँडा भनेर पनि चिन्न थालेका छन्। विद्यार्थीलाई लक्षित गरी खोलिएको सो पार्कबाट धेरै कुरा सिक्न सकिने सञ्चालक मनोज शिवाकोटी बताउनुहुन्छ।
राम्रै छ यसको, स्पेसल्ली यो स्टुडेन्टहरूलाई फोकस गरेर हामीले यसलाई काम अगाडि बढाइरहेका छौँ। जति पनि यो अहिलेको इन्साइक्लोपेडियाहरू बुकहरू पढेर जति पनि बच्चाहरूले नलेज लिन्छन् त्यो नलेज चाहिँ आएर यहाँ फिल्डमा हेरेर त्यो बुक पढिराख्नु नपरोस् र फिल्डमा आएर हेर्ने बित्तिकै त्यो इन्साइक्लोपेडियाको चाहिँ नलेज होस् भन्ने उद्देश्यले चाहिँ हामीले गरिरहेका छौँ। त्यसको फेरि पोजिटिभ फिडब्याक राम्रो आइरहेको छ। अहिले बच्चाहरू दिनको लगभग 2-3 वटा स्कुलबाट 6-7 वटा बसहरू आइरहेको छ अहिले।
झापाका अधिकांश निजी विद्यालयले विद्यार्थीलाई नयाँ ज्ञान दिन भारतको सिलगढी स्थित साइन्स सिटी लगिरहेका छन्। ह्याप्पी ल्यान्डलाई साइन्स सिटीकै रूपमा विकास गरिने परिकल्पना गरिरहेको सञ्चालकहरू बताउँछन्। कन्काई नगरपालिकाभित्र नै झण्डै आधा दर्जन पर्यटकीय क्षेत्र रहेका छन्, तर सेल्फी डाँडाको आकर्षणले आन्तरिक पर्यटक पनि ह्याप्पी ल्यान्डतिर बढ्न थालेका छन्।
यहाँ एकदम राम्रो छ हैन। अब फर्स्ट टाइम हाम्रो ठाउँमा पनि एउटा अरू ठाउँ जानु नपर्ने, आफ्नै ठाउँमा एउटा विकेन्ड मनाउनको लागि केटाकेटीदेखि लिएर बुढाबुढीहरू समेतको लागि चाहिँ मनोरञ्जनको लागि एकदम राम्रो ठाउँ भएको छ। सबैजना मान्छेहरूलाई चाहिँ आफ्नो एक दिन कहाँ बिताउने भन्दाखेरि यो एउटा नयाँ ठाउँ छ, जाउँ न त, केटाकेटीहरूको लागि पनि राम्रो हुन्छ, त्यहाँनिर मनोरञ्जन लिन सक्छन्, केटाकेटीदेखि हामी पनि लिन सक्छौँ, फोटो खिच्न। यो जुन यो के अरे केटाकेटीको लागि आकर्षक कुराहरू छ नि, लाइक यो राइनोसर्सहरू भयो, पिङहरूदेखि लिएर हामी सबै कुरामा रमाउन पाउने भएकोले गर्दाखेरि यो हाम्रो ठाउँमा एउटा सुरुङ्गाको गौरवको कुरा हो। हामी स्थानीय मान्छे भएको कारणले गर्दाखेरि फर्स्ट टाइम आए पनि मलाई चाहिँ एकदम धेरै मन परेको छ, राम्रो लागेको छ, राम्रो लाग्छ।
एकदमै यो अब भर्खर भर्खर स्टार्ट भएको छ होइन, ह्याप्पील्यान्ड फन पार्क एकदमै राम्रो लाग्यो। यहाँनिर पारिवारिक माहौल पनि रहेछ। सम्पूर्ण यो केटाकेटीलाई खेलाउने कुराहरूदेखि लिएर एउटा सेल्फी डाँडा पनि रहेछ। एकदमै राम्रो लागिरहेको छ।
मलाई त राम्रै लाग्यो। पूर्वाधार तयार हुँदै रहेछ। पछिल्लो समय अब झापामा धेरै पर्यटकीय स्थलहरू बनिरहेको छन्। त्यस क्रममा पनि यो अलिकति सुधारको क्रममा चाहिँ रहेछ। अलिक व्यवस्थित भएर चाहिँ खोलेको भए धेरै राम्रो हुन्थ्यो। तैपनि सुरुमा रहेछ, मलाई चाहिँ एकदम मन पर्यो। म घुम्दैछु, घुम्ने क्रममै छु।
यो पार्क निर्माण गर्न 5 करोड रुपैयाँ लाग्ने अनुमान रहेको छ। यो क्षेत्र घुम्न र अवलोकन गर्न आउनका लागि एक महिना अगाडि नै खुल्ला गरिएको भए पनि केही काम अझै जारी रहेको सञ्चालक दिनेश शिवाकोटीको भनाइ छ। फन पार्कमा स्विमिङ पुलसँगै धिमाल, थारू, गुरुङ र राजवंशी जातिको सङ्ग्रहालय र होमस्टे राखिनेले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न सकिने सञ्चालकहरू बताउँछन्। रबिन भट्टराई, झापा।
अब समाचार संक्षेप। स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष पुग्ने लाग्दासम्म पनि जिल्लाका अधिकांश ओडा सचिवविहीन रहेका छन्।
र काठमाडौँमा आजदेखि दोस्रो अन्तर्राष्ट्रिय जलरङ्ग महोत्सव तथा वृहत चित्रकला प्रदर्शनी सुरु भएको छ।
अब पालो जनताको मतको।
जनताको मत।
जनताको मतमा हाम्रो प्रश्न छ, युनिभर्सल पीस फाउन्डेसनले प्रधानमन्त्री ओलीलाई $1 लाख नेतृत्व र सुशासन पुरस्कार प्रदान गर्नुलाई तपाईँ के भन्नुहुन्छ? यो प्रश्नमा आफ्नो मत व्यक्त गर्न कालिका एफएमको आधिकारिक फेसबुक पेजमा राखिएको स्ट्याटसमा कमेन्ट गर्न सक्नुहुनेछ भने ट्विटर, वाट्सएप र भाइबरबाट लिखित प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यसै प्रश्नमा आफ्नो आवाज सहितको प्रतिक्रिया राख्न 056 525 957मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको प्रतिक्रिया प्रत्येक दिन बिहान 10 र राति 10 बजेको कालिका हाइलाइट्समा प्रसारण गरिनेछ।
अब के अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी विदेश मन्त्री माइक पोम्पेओसँग आज ब्रसेल्समा भेटवार्ता गर्न लाग्नु भएको बताइएको छ। उहाँले भेटका क्रममा क्षेत्रीय शान्ति र विकास लगायतका मुद्दामा छलफल गरिने जानकारी दिनुभयो। इजरायली प्रधानमन्त्रीको कार्यालयद्वारा जारी विज्ञप्तिमा नेतान्याहु आज साँझ बेल्जियमको ब्रसेल्स प्रस्थान गर्नुभएको बताइएको हो। दुई नेता बीचको भेट गत हप्ता नै तय गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री नेतान्याहुका साथ इजरायली गुप्तचर निकाय मोसादका प्रमुख, राष्ट्रिय सुरक्षा परिषदका प्रमुख तथा सरकारका सैनिक सचिव समेत रहनुहुनेछ। उता खाडी राष्ट्र कतारले पेट्रोलियम निकासीकर्ता मुलुकहरूको सङ्गठन ओपेकको सदस्यता अर्को महिनाबाट त्याग्ने घोषणा गरेको छ। कतारका ऊर्जा मन्त्री साद अल काबीले अब कतारले ग्यास उत्पादनमा केन्द्रित गर्ने घोषणा गर्नुभयो। काबीले आज दोहामा आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, कतारले जनवरी 2019 देखि लागू हुने गरी ओपेकको सदस्यता त्याग्ने निर्णय गरेको छ।
अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप आजदेखि सुरु भएको छ। सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र लगनखेलमा विशेष कार्यक्रम। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमिल्सिनाले पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप उद्घाटन गर्नुभयो। आजबाट सुरु प्रतियोगितामा विभिन्न 18 खेलको प्रतिस्पर्धा हुनेछ। पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप एक महिनाको अवधिमा प्रतियोगिताहरू सम्पन्न गरिसक्नुपर्नेछ। शारीरिक रूपमा अपाङ्ग भएका तथा फरक क्षमता भएका खेलाडीहरूले खेल्ने विभिन्न 18वटा खेल खेलाइने पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप व्यवस्थापन समितिका सदस्य सचिव मिनकुमार शर्माले जानकारी दिनुभयो। यो प्रतियोगितामा एक खुट्टाले खेल्ने फुटबल पनि समावेश गरिएको व्यवस्थापन समितिका सदस्य सचिव शर्माले जानकारी दिनुभयो।
कालिका न्यूज एक्सप्रेसको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप आजदेखि सुरु। प्रतियोगितामा विभिन्न 18 खेलको प्रतिस्पर्धा हुने।
इजरायली प्रधानमन्त्री नेतन्याहु र अमेरिकी विदेश मन्त्री पोम्पियो बीच ब्रसल्समा भेटवार्ता हुँदै क्षेत्रीय शान्ति र विकास लगायतका मुद्दामा छलफल हुने। कतारले ओपेकको सदस्यता त्याग्दै।
समाचार क्षेत्रमा कलम नचलाउने व्यक्तिलाई सदस्यता नदिने नेपाल पत्रकार महासंघ चितवन शाखाको घोषणा। एक दुईजना पत्रकारको कारणले गर्दा सिंगो पत्रकारिता जगती बदनाम भएको केन्द्रीय अध्यक्ष आचार्यको भनाई। 8 जना पत्रकार पनि सम्मानित।
नेपाल र बंगलादेश बीचको ऊर्जा संयन्त्रको पहिलो बैठक काठमाडौँमा सुरु। संवैधानिक परिषदको बैठक फेरि पनि स्थगित। विद्युत प्रसारण लाइन विस्तार र ट्रान्सफर्मर जडानमा आर्थिक अनियमितता भएको लेखा समितिको ठहर।
र पुँजी र प्रविधि स्वदेश भित्राउन प्रवासी नेपालीलाई राष्ट्रपति भण्डारीको आग्रह। विपद व्यवस्थापनका लागि एसियाली मुलुकले हातेमालो आवश्यक रहेकोमा प्रधानमन्त्री ओलीको जोड। नेकपाको प्रदेश कमिटिमा रहेका सदस्यहरूको नामावली तत्काल सार्वजनिक नहुने।
यसका साथै मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको www.kalikanews.com बाट संसारभर एकैसाथ प्रसारण भइरहेको कालिका न्यूज एक्सप्रेस आजका लागि यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित समीक्षा पुरी र अनिल भट्टराई बिदा हुन्छौँ। नमस्कार।